उत्सवको रूपमा होइन, यो भित्र हाम्रो चाहिँ हृदयबाट स्फूर्त हो। संस्थाका केही विशेष प्रतिनिधिहरू प्रधानमन्त्रीको चाहिँ अफिस प्रधानमन्त्रीमा हुन्छ केक काट्ने भने हाम्रो जनताको नेता, जनताको आस्था भनेको यो नै दरबार हो। राष्ट्रिय एकताका प्रतीक विश्व हिन्दू सम्राट देशप्रेमी राजा श्री 5 महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 75औं शुभ जन्मोत्सवको पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु, समृद्धिको लागि पशुपतिनाथसँग प्रार्थना गर्दछौँ। यो चाहिँ तिथि मिति समय साइतहरू आउँदैछ, छिटोभन्दा छिटो आउँदैछ। मैले भन्दाखेरि जनताले साथीहरूले साथ दिनुहुन्छ, हिमाल पहाड तराईका जनताले साथ दिनुहुन्छ भने 24 घन्टामा ल्याउन सकिन्छ।
अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, यति बेला हामी निर्मल निवासमा छौँ। आज पूर्व राजा ज्ञानेन्द्रको 75औं जन्मोत्सव हो। पूर्व राजा ज्ञानेन्द्रले भर्खरै मात्रै केही समय अघि एक विज्ञप्ति जारी गर्दै जन्मोत्सवलाई उत्सवको रूपमा नमनाउने घोषणा गर्दा गर्दै पूर्व राजा ज्ञानेन्द्रका समर्थकहरू यहाँ आउनु भएको छ। हामीसँग कुराकानी गर्न सशस्त्र प्रहरीका पूर्व एआइजी ठाकुर मोहन श्रेष्ठ हुनुहुन्छ। उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद।
निर्मल निवासको अगाडिपट्टि हजुर र धेरै अरू साथीहरू हुनुहुन्छ। यहाँ आज आउनुको कारण के हो? पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ भर्खरै एउटा केही समय अगाडि एउटा विज्ञप्ति जारी गरेर चाहिँ जन्मोत्सवलाई उत्सवको रूपमा नमनाउने भन्नुभएको थियो। आज हजुरहरू यहाँ आउनुको कारण भनिदिनुहोस् न।
यहाँकै प्रश्नमा उत्तर आइसकेको छ। उत्सवको रूपमा होइन, यो भित्र हाम्रो चाहिँ हृदयबाट स्फूर्त हो। संस्थाका केही विशेष प्रतिनिधिहरू हाम्रो चाहिँ आफ्नो शुभकामनाको जुन हाम्रो परम्परा, हाम्रो आस्था छ, आफ्ना आफ्ना चाहिँ संस्थाले लेखेका प्रतिबद्धताहरू, शुभकामनाका सन्देश लिएर संस्था, सङ्घ संस्था दलका प्रतिनिधि आउनुभएको छ। हामी चाहिँ नेपाल नागरिक अभियानको चाहिँ नेपाल नागरिक अभियानको तर्फबाट महाधिराज सरकारको 75औं शुभ जन्मोत्सवको चाहिँ उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायुको कामनाको लागि चाहिँ त्यही जाहेर टक्र्याउन हामी यहाँ आएका छौँ। किनकि यो संस्था भनेको मन्दिर हो, होइन? प्रधानमन्त्रीको चाहिँ अफिस प्रधानमन्त्रीमा हुन्छ केक काट्ने भने हाम्रो जनताको नेता, जनताको आस्था भनेको यो नै दरबार हो। भोलि यो दरबार नेपाली जनताले तोकेको ठाउँमा हुन्छ, जुन पुरानो दरबारमा हुन्छ अथवा नयाँ हुन्छ, तपसिलका कुरा हो। हाम्रो आस्थाको केन्द्र हो। हामी सुस्वास्थ्यको कामना लिएर आएका छौँ। यहाँहरूले हाम्रो विचार राख्ने मौका दिनुभयो। अहिले भर्खरै अहिले चाहिँ हनुमान ढोकामा चाहिँ बसेर त्यहाँ आफ्ना मन्तव्य र राखेर माल्यार्पण गरिसक्यौँ। यहाँ केवल चाहिँ हामी यो दैलोसम्म पुगेर, यो दरबारको दैलोसम्म पुगेर हाम्रा सबै सङ्घ संस्थाका साथीहरूले जनताका आवाजहरू र शुभकामनाको सन्देश लिएर आएका छौँ।
अहिले यो अवसरमा तपाईँलाई केही प्रश्नहरू राख्ने अनुमति चाहे होइन? यहाँ हजुरहरूले के लेख्नु भएको छ?
यसमा त यहाँलाई हामी स्पष्ट देखाइदिन्छौँ है, हेर्नुहोस् ल, यहाँले देखाउन सक्नुहुनेछ। अब मौका दिन्छौँ। अब हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि यो नेपाल नागरिक अभियानको तर्फबाट राष्ट्रिय एकताका प्रतीक विश्व हिन्दू सम्राट देशप्रेमी राजा श्री 5 महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 75औं शुभ जन्मोत्सवको पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु, समृद्धिको लागि पशुपतिनाथसँग प्रार्थना गर्दछौँ। सेवक डाक्टर ठाकुर मोहन श्रेष्ठ, राष्ट्रिय संयोजक तथा नेपाल नागरिक अभियान परिवार, नेपाली एकता जिन्दाबाद। हामीले यही लेखेका छौँ। या नेपालमा अब एकताको आवश्यकता छ। जुन गल्ती भयो, सङ्घीयता, राज संस्थाको बहिर्गमन, अनि आएर चाहिँ धर्मनिरपेक्षता जुन ल्यायो त्यो चिज नै गल्ती हो। जुन कुरा आज 17,000 मार्ने नेताले बोलिरहेका छन्, आम्ने सामनेका लडेका हामी हौँ, हामी पनि जर्नेलबाट रिटायर भएका हौँ। अब जर्नेल, सिपाही, सचिव, प्युन अथवा धनी गरिब होइन, हिमाल पहाडका तराईका नेपालीहरू एक भएर नेपाल बचाउने, नेपाल बनाउने। यी युवाहरू बाहिर गइरहेका छन्, यहाँ प्रतिनिधि युवाहरू छन्, महिला, वृद्ध, यी आएर धर्मगुरुहरू आएका छौँ हामी। त्यसैले सबैको के इच्छा के भन्दाखेरि नेपाल बचाउनु पर्यो। कसरी बचाउने त? विदेशीको हस्तक्षेपबाट बचाउनु पर्यो। आज हेर्नुहोस्, रोग, भोग र बेरोजगारको समस्या छ। यो किन चाहिँ हामी चाहिँ देशमा चाहिँ राजनैतिक स्थिरता आएन, दिगो विकास हुन सकेन। यो देशमा सुनको थालीमा सुकी पैसा मागिराखेका छौँ हामी। आज यो देशको चाहिँ समस्या भनेको कुनै यहाँकै चाहिँ साधन स्रोतको कमी होइन हो, अमेरिकाको तुलनामा हामीसँग साधन स्रोत कम होला, तर खडेरी परेको कमी भनेको dearth of the accountability in our leadership। राष्ट्रवादी नेताको खाँचो, राष्ट्रवादी चाहिँ एउटा सोचको खाँचो। सबै ठुला दलका नेताहरू आएर 12 बुँदेमा बिगिहाले पछिल्लो दिनमा। अब यिनीहरूले सुधार गर्ने ठाउँ भनेको नै 2063 सालको वैशाख 11 गतेको सरकारबाट चाहिँ त्यहाँ आएर सन्देश भएको जनताको नाममा र त्यहाँ दलको नाममा त्यसै दिनमा उभिएर पहिलाको आतङ्ककारी घोषित भएका माओवादी जसले चाहिँ आएर नेपालले चाहिँ आएर जनतालाई लडाए, आज नेताहरू चाहिँ विदेशीको चाहिँ डलर र आएर त भारू र पैसामा रमाएका छन्। आज उनीहरूका आएर जुन लडेका चाहिँ बच्चा हराएका मान्छेहरू कहाँ छन्? जनतातर्फको हराए त त्यति बेलाको माओवादीको सेनाको तर्फबाट मान्छे चाहिँ मारिए अथवा सेना प्रवाहमा जुझाएर राख्यो। आज 17,000 भन्दा बढी जनता मारिए। आज जुन एउटा बच्चा खोज्ने आमा हस्पिटलमा छन्, युएनसम्ममा हेगसम्म पुगेर आए, बाबुको लास हस्पिटलमा छ। त्यो त सानो प्रतिनिधि घटना हो। अब तपाईँ संसारमा हुनुहुन्छ, तपाईँको चाहिँ पेट पाल्नको लागि तपाईँको संसारले पुरा पैसा दिएको छैन, तपाईँलाई पक्कै पनि लाज मान्नुपर्ने कुरा होइन। अब देशले तपाईँ जस्ता योग्य पत्रकार, तपाईँ जस्ता योग्य विभिन्न विधाका युवाहरूलाई स्वरोजगार दिएर स्वाभिमानको जीवन बाँच्नको लागि चाहिँ अब हामीले जुन ठाउँमा गल्ती भएको छ, जहाँ तालचामा खिया लगाइएको छ, त्यो तालचा खोल्ने हो। त्यो तालचा खोल्ने भनेको के भन्दाखेरि राजनैतिक चाहिँ समस्याको विकल्प राजनीतिमा जानुपर्छ। राजनीति भनेको संवैधानिक राज संस्थाको चाहिँ व्यवस्था हो, मिश्रित अर्थतन्त्र हो। विकासका पाटा धेरै छ यहाँ हामीसँग। हेर्नुहोस् त, हामीसँग जलस्रोत, कृषि र पर्यटन तिनवटा खुट्टामा उभिएर जाने ठाउँ छ। विकासका कुरा तपसिल हो। पहिला अहिले नेपाली बचाउँ, कोरोनाबाट बचाउँ, भोगबाट बचाउँ, राजनैतिक कोरोनाबाट बचाउने बेला आएको छ। हेर्नुहोस् त, हामी सडकमा आएका धेरै छौँ, कोरोनाबाट कति चाहिँ आज मृत्यु भएका होलान्, कतिको चाहिँ तिनीहरूको चाहिँ हामी चाहिँ दाह संस्कार भएको चाहिँ भइरहेको छैन, गाह्रो भइरहेको छ। यस्तो अवस्थामा मूल सुधार गर्ने मूल भनेको नि राजनीति हो। राजनीति भनेको सङ्घीयताको खारेजी। यो चाहिँ आएर चाहिँ यिनीहरूको चाहिँ राज संस्था प्रजातन्त्र नै हो। यहाँको प्रश्न के गर्दै हुनुहुन्थ्यो?
प्रश्न गर्दै थिएँ, जस्तो आज जन्मोत्सवको दिन भनिदिनुहोस् न, कहिले चाहिँ तपाईँहरूले अब राजनीतिक उतार चढाव पनि छ, पूर्व राजालाई चाहिँ राजगद्दीमा राख्छौँ भन्ने यहाँहरूको अभियान कहिले सफल होला?
यो चाहिँ तिथि मिति समय सायदहरू आउँदैछ, छिटोभन्दा छिटो आउँदैछ। मैले भन्दाखेरि जनताले साथीहरूले साथ दिनुहुन्छ, हिमाल पहाड तराईका जनताले साथ दिनुहुन्छ भने 24 घन्टामा ल्याउन सकिन्छ। अन्त्यमा चाहिँ हामीले गर्ने भनेको यदि शान्तिको बाटोलाई कमजोर ठान्छ भने अन्तिम झड्का हामीले यो सरकारले गर्ने संविधान अनुसारको जो चुनावभन्दा अगाडिको समय हो, त्योभन्दा पहिला जनता जति छिटो जुड्यो त्यति छिटो आउनेछ। अन्तिम भनेको त्यो पनि अन्तिम होइन, अझ त्यसमा पनि धोका हुन्छ भने जनक्रान्ति हुनेछ, खबरदार गर्नेछौँ।
प्रचण्डले भर्खरै मात्रै राष्ट्रपति भन्दा राजाको शान थियो भन्नुभएको थियो, यो भनाइलाई कसरी लिनु?
त्यो भनाइ त के भन्दाखेरि उनीहरूले अब देशको राजनीति, अन्तर्राष्ट्रिय राजनीति कहाँ जाँदैछ भनेर उनीहरूले बुझेको कुरा ओकलेका हुन्। भर्खरै मैले अहिले एउटा शुभकामना सन्देश र चाहिँ एउटा चाहिँ मन्तव्य राख्ने क्रममा हनुमान ढोकाको प्राचीन दरबारको प्राङ्गणमा भनेर आएको थिएँ मैले कि यिनीहरूलाई क्षमादानको बाटो जानुपर्छ। अब प्रचण्डले चाहिँ बुझिसकेको छ, बाबुरामले बुझिसक्नु भएको छ, सबै नेताले बुझिसकेको छ। अब त यहाँ के भन्दाखेरि वामपथ र रामपथ हुँदैछ। रामपथ भन्दा वामपथ भन्नाले आएर चाहिँ विध्वंसकारीहरू, उदण्डहरू होइन, उदण्ड वामको कुरा आउँछ भने रामपथ भनेको अहिलेको प्रधानमन्त्री मठ मन्दिरको सुधार गर्दै हुनुहुन्छ देखावटी रूपमा, कहीँ लगेर चाहिँ अझै सुनको जलप लगाउँदै हुनुहुन्छ, त्यो गर्ने होइन, त्यो त गरिहाल्यो होला। अब तपाईँले सबैभन्दा सक्नुहुन्छ। यदि शान्ति नेपाली जनताको चाहिँ ज्यानको माया छ भने तपाईँले चाहिँ जसरी चाहिँ आएर सरकारले चाहिँ जनताको नासो तपाईँको जिम्मामा दिएका थिए, पार्टीको नाममा जिम्मा दिनुभएको थियो, विभिन्न प्रभावमा तपाईँहरूलाई जानकारी छ, त्यो दिनलाई सम्झेर तपाईँ खुरुक्क ल्याएर निर्मल निवासमा आएर चाहिँ बुझाउनुहोस्। तपाईँ जनताको हिरो हुन्छ, इतिहासमा तपाईँ बाँच्नुहुनेछ, अन्यथा तपाईँलाई इतिहासले माफी दिने छैन।
यहाँको महत्त्वपूर्ण समय रह्यो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै मौका दिनुभयो, यहाँहरूलाई पनि शुभकामना छ। संसार, जनता, प्रशासन, सेना, प्रहरी, हिमाल पहाड तराईका चार जात 36 वर्णका नेपाली मिलेर अगाडि जाउँ। यो देशमा समस्या मात्र होइन, समाधानका बाटो छ। राष्ट्रिय एकता हो। राजनीति र कुटनीति, राष्ट्रनीति दाज्नु हुँदैन। राष्ट्रनीति भनेको राष्ट्रियता माथि हुन्छ, राजनीति र कूटनीति अलग हो। भारत र चाइनाले पनि अब यो देशको चाहिँ रक्षाको लागि मात्र होइन, भारतको सुरक्षाको लागि, चाइनाको सुरक्षाको लागि र विश्व मानवको त मानवताको लागि पनि नेपाल चाहिँ धेरै संवेदनशील ठाउँ हो। त्यसैले चाहिँ यो नेपालको सनातन धर्म, संस्कार, संस्कृति, प्राचीन यो हाम्रो संवैधानिक राजसत्तालाई हामीलाई कायम गर्न देऊ, तिमीहरूले सहयोग गर, तिमीहरूको पनि भलो छ, विश्व मानवको भलो छ। धन्यवाद।